गुरुदेव नमस्कार।
नमस्कार दाजु।
यो आउँदै गरेको जुन मलमास छ, यो मलमासको विषयमा के हो त मलमास र यसमा कुन भगवानको आराधना हुन्छ, यो विषयमा अलिकति राखिदिनु।
हजुर नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससी को यो मन्दिरमा हामीहरू समुपस्थित भएका छौँ। मन्दिरका सन्निधिमा मलमास संक्रान्ति रहितो मास मलमास भनेको छ। मलमास भनेको संक्रान्ति तिथि नपरेको, संक्रान्ति नआउने महिनालाई मलमास भनिन्छ भने संक्रान्ति द्वययुक्तो मास क्षयमास, संक्रान्ति दुईपल्ट आउने, औँसीका बीचमा दुईपल्ट संक्रान्ति आयो भने क्षयमास हुन्छ। यसरी दुई प्रकारका मलमासहरू हुन्छन्, एउटा अधिक मास र एउटा क्षयमास।
र यो मलमासमा सुन्ने गरिन्छ, मलमासमा यो शुभ कार्यहरू गरिँदैन भनी रूपमा सुन्ने गरिन्छ। र मलमास क्षयमासमा हामीले गर्न हुने पुण्य कार्यहरू के के हुन् र गर्न नहुने पुण्य कार्य के के हुन्, यो विषयमा हजुरको अलिकति जानकारी पाउँ।
मलमास क्षयमास लगायतका कुनै पनि जस्तो शुक्र अस्त, बृहस्पति अस्त जस्तै मलमास क्षयमासमा पनि कति कुराहरू गर्न हुँदैन भनेर यसरी निषेध गरिएको हुन्छ। सर्वे मासा शुभा प्रक्ताः, सबै महिनाहरू शुभ हुन्छन्, जसमा पनि सर्वे कामनायुक्ता मासा भनेको छ। 12 महिनाहरू कामनाले युक्त भएका छन्, तर निष्कामोयम मासा, यो चाहिँ निष्काम रूपले भगवानको सेवा गर्ने महिना भएको हुनाले यो महिना चाहिँ विशेष महिना मानिन्छ। नित्य कर्महरू, नैमित्तिक कर्महरू सदा गरिन्छ। प्रातःकालमा पूजा आराधना गर्ने, आफ्नो ध्यान न्यास अनुष्ठान आदिका कर्महरू गर्ने र नैमित्तिक कर्महरू जसरी निश्चित समय गणना गरेर यति महिनामा यति दिनमा गर्नुपर्ने कार्य भनेर अन्नप्राशन आदिलाई अनि नामकरण आदिलाई जो दिन तोकिएको हुन्छ त्यस्तो दिनमा गर्ने कर्महरू गर्न मिल्दछ भने काम्य कर्महरू, यज्ञ अनुष्ठान, विशेष कामना राखेर गर्ने कर्महरू चाहिँ यस्तो बेलामा गरिँदैन।
Thank you Gurudev. यो नित्य कर्महरू, प्रवचनहरू, सत्सङ्गहरू गरिन्छ भनेर गुरुले नै भन्नुभयो। त्यसो भने अमेरिकामा रहेको हाम्रो जुन युलेस मन्दिरमा हामीले यो मलमासको अवधिमा के गर्दैछौँ त, भक्तजनहरूलाई जानकारी अनुसार हामीले के गर्दैछौँ?
वास्तवमै यो विशेष अनुष्ठान गर्ने महिना हो पुरुषोत्तम। जसरी सबै महिनाका स्वामी देवताहरू हुनुहुन्छ, मङ्सिरदेखि कार्तिकसम्म क्रमशः केशव, माधव, नारायण, गोविन्द हुँदै हुँदै कार्तिकमा दामोदर भनेर 12 महिनाका तत्तत मासका देवताहरू हुनुहुन्छ। तर यो अधिक मासको चाहिँ कुनै देवता नभएको हुनाले सबैले त्याग गरेको महिना भनेर यसलाई मलमास भनिएको थियो। तर भगवान श्रीकृष्णले स्वयं यसलाई आफ्नो नाम दिएर पुरुषोत्तम बनाइदिनु भयो र यो पुरुषोत्तम मास भयो। तसर्थ यो उत्तम महिना, सबैभन्दा उत्तम महिना यो ठहरियो भगवानको नाम भएको हुनाले। यो महिनामा ध्यान, जप, पाठ, पूजा आराधना, भगवान विष्णुको, राधा कृष्णको विशेष पूजा गर्यो भने जीवन धन्य बन्दछ, सबै पाप पखालिन्छन् भनेर बताइएको छ। तसर्थ हामीले मन्दिरमा पनि यही मे महिनाको 17 तारिक आइतबारदेखि जुनको 14 तारिक आइतबारसम्म पर्न गएको पुरुषोत्तम महिनामा हरेक दिन बेलुका 6 बजेदेखि 7 बजेसम्म पुरुषोत्तम महिनाको व्रत कथा पाठ गर्ने, कथा प्रवचन गर्ने, ध्यान, जप, पाठ, पूजा आराधना सहितको दिव्य सत्सङ्गत समारोह आयोजना गर्ने निर्णय गरेका छौँ। यहाँहरू सबैलाई यो विशेष समयमा आएर आफ्नो जीवनलाई धन्य बनाउन, पुण्य आर्जन गर्न, सत्सङ्गत गर्नका लागि निमन्त्रणा पनि छ। यो विशेष समय हो, यति बेला गरेका सबै कर्मको शुभ फल प्राप्ति हुन्छ।
Thank you Gurudev. र गुरुदेवले राखिसक्नुभयो, यस मलमास अवधिमा मन्दिरको हलमा हामीले हरेक दिन बेलुका 6 बजेबाट 7 बजेसम्म पुरुषोत्तम महात्माको पाठ र त्यसको कथा प्रवचन सत्सङ्ग गर्ने काम गरेका छौँ। यहाँहरू सबै भक्तजनहरूलाई मन्दिरमा सो समयमा आइदिनु हुन हामी हार्दिक आमन्त्रण गर्छौँ। यदि कोही कसैलाई उपस्थित हुन असुविधा भएको अवस्थामा मन्दिरको फेसबुक पेज, सोसल मिडियामा गएर हामीलाई नियमित रूपबाट सुन्न सक्नुहुनेछ। तपाईँहरू सबैको भलो होस्, सबैलाई श्री पशुपतिनाथले कल्याण गरून्। धन्यवाद।
सबैको जय होस्, सबैलाई हार्दिक स्वागत छ। नमो नमः।